अब डाक्टर साहब, सुरुमै भनिदिनुहोस्, मान्छे हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, सुत्दा सुत्दै मृत्युको मुखमा किन पुग्छ? मृत्यु नै किन हुन्छ?
यसको प्रमुख कारण भनेको कार्डियक अरेस्ट नै हो, होइन? मृत्यु हुने चाहिँ अन्तिम अवस्था, कुनै पनि रोग लागेपछि लास्टमा हुने भनेको कार्डियक अरेस्ट नै हो। भन्दाखेरि मुटुको चालमा चाहिँ एक्कासी गडबडी भई रोकिने अवस्था नै कार्डियक अरेस्ट हो। भनेको कुनै पनि व्यक्ति अचानक बेहोस भएर लड्यो, उसको श्वास प्रश्वास चाहिँ बन्द भयो र मुटुको चाल चाहिँ रोकियो भने त्यस्तो व्यक्तिलाई दुईटै हातको हत्केला प्रयोग गरी छातीको बिच भागमा उचित नियमित गहिराई र दरले थिचेर उसको मुटुको चाललाई पुनर्स्थापित गरी र मस्तिष्क लगायत शरीरका विभिन्न अङ्गहरूको रक्त सञ्चार पुनर्स्थापित गर्ने विधि भनेको सिपिआर हो।